फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशभर मनोनयन दर्ता सम्पन्न। देशभर उत्साहजनक रूपमा मनोनयन दर्ता सम्पन्न भएको निर्वाचन आयोगको जानकारी। फागुन 21मा हुने निर्वाचनका लागि सबभन्दा बढी रूपन्देही र मुस्ताङ र मनाङमा कम उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगको जानकारी। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 र 3 मा क्रमशः 35-35 जनाको उम्मेदवारी दर्ता भएको र त्यसमध्ये रूपन्देही 2 मा रुजु हुन बाँकी नै रहेको र 3 मा 34वटा उम्मेदवारी रुजु भइसकेको निर्वाचन आयोगको जानकारी। त्यस्तै सबैभन्दा कम उम्मेदवारी मुस्ताङमा, त्यहाँ 4 र मनाङमा 5 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगको पत्रकार सम्मेलनद्वारा जानकारी। प्रदेश र स्थानीय तहका रिक्त पदमा 6 महिनाभित्र उपनिर्वाचनको मिति तोक्ने निर्वाचन आयोगको जानकारी। कांग्रेस सभापति गगन कुमार थापाको सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दर्ता। सर्लाही 4मा कांग्रेस सभापति गगन कुमार थापा र गत निर्वाचनमा निर्वाचित स्वतन्त्र सांसद अमरेश कुमार सिंहबीच आम्ने सामने। कांग्रेस नेता सुनिल शर्माद्वारा मोरङ 3बाट प्रतिनिधि सभामा उम्मेद्वार मनोनयन दर्ता। जनताको सेवा र विकासलाई नै आफ्नो मुख्य प्राथमिकता हुने कांग्रेस नेता सुनिल शर्माको जानकारी। काठमाडौँ 5मा कांग्रेसका प्रदीप पौडेल र रासोपाबाट सस्मित पोखरेलको उम्मेदवारी दर्ता। काठमाडौँ 5मा फेरि आफूले जित्ने र काठमाडौँ 5ले फेरि जिताउने विश्वास रहेको कांग्रेस नेता एवं कांग्रेस महामन्त्री प्रदीप पौडेलको जानकारी। धनुषा क्षेत्र नम्बर 3बाट कांग्रेस नेता विमलेन्द्र निधिद्वारा उम्मेदवारी दर्ता। धनुषा 3मा एमालेबाट जुली कुमारी महतो र कांग्रेसबाट निधिको उम्मेदवारी दर्ता भएपछि चुनावी प्रतिस्पर्धा रोचक बन्दै। कांग्रेसका 3 वर्तमान र देउवा लगायत 11 पूर्व पदाधिकारी बनेनन् उम्मेद्वार। निवर्तमान सभापति शेरबहादुर देउवा सहित वर्तमान पदाधिकारीमा उपसभापति द्वय विश्वप्रकाश शर्मा, पुष्पा भूषाल तथा सहमहामन्त्री डाक्टर दिला सङ्ग्रौलाले टिकट पाएनन्। त्यस्तै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का तथा निवर्तमान उपसभापति धनराज गुरुङ, पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विजय कुमार गच्छेदार र प्रकाशमान सिंह उम्मेद्वार बन्न नपाएको जानकारी। त्यस्तै पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि उम्मेद्वार बन्न नपाएको जानकारी। यस्तै पूर्व सहमहामन्त्री बद्री पाण्डे, जीवन परियार र उमाकान्त चौधरी तथा कोषाध्यक्ष उमेश श्रेष्ठ पनि उम्मेद्वार बन्नबाट वञ्चित। देउवा 46 सालको प्रतिनिधि सभा निर्वाचनपछि डडेलधुराबाट हरेक संसदीय निर्वाचनमा उम्मेद्वार बन्दै आएका थिए भने जित्दै पनि आएका थिए। तर यसपालि भने डडेलधुरामा कांग्रेस युवा नेता नयनसिंह महरको उम्मेदवारी परेसँगै डडेलधुराको निर्वाचन प्रतिस्पर्धात्मक बन्दै। कांग्रेसले प्रत्यक्षमा उठायो 11 महिला उम्मेद्वार। कांग्रेसमा 78% उम्मेद्वार नयाँ र 36 जना दोहोरिँदा गगन थापाद्वारा नयाँ प्रयोगको शिलान्यास। कालीकोटमा कांग्रेस नेता भूपेन्द्रजङ शाहीले दिए स्वतन्त्र उम्मेदवारी, रोचक बन्दै चुनाव। सर्वोच्च अदालतद्वारा गगन थापा नेतृत्वको कांग्रेस कार्य समितिमाथि अन्तरिम रोक अस्वीकार। कांग्रेस विवादमा 15 दिनभित्र अन्तिम सुनवाई गर्न सर्वोच्चले दियो अग्राधिकार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे वारेस मार्फत चितवन 2मा उम्मेदवारी दर्ता। आफूमाथि गरेको पाप र अत्याचारको हिसाब फागुन 21मा घन्टी बजाएर जवाफ आउने रवि लामिछानेको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीले मनाङमा दिएन उम्मेदवारी, उम्मेद्वारको मोबाइल स्विच अफ। राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 8मा दिए उम्मेदवारी। रासोपाका सागर ढकालले गुल्मी 1बाट गराए उम्मेदवारी दर्ता। जनताको अपेक्षा अनुसार पारदर्शी, जवाफदेही र विकासमुखी राजनीति अघि बढाउने सागर ढकालको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले गराए धनुषा 3बाट उम्मेदवारी दर्ता। ललितपुर 2बाट निवर्तमान सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले दर्ता गरे उम्मेदवारी। निवर्तमान खेलकुद मन्त्री बब्लु गुप्ता सिराहा 1बाट रासोपा उम्मेद्वारमा मनोनयन दर्ता। व्यक्तिगत स्वार्थका लागि नभई सुशासन, पारदर्शिता, जवाफदेहिता र विकासमुखी राजनीति स्थापनाका लागि समर्पित रहने बब्लु गुप्ताको घोषणा। एमाले 165वटै क्षेत्रमा उठायो उम्मेद्वार, 54.54% नयाँ अनुहार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5, महासचिव शङ्कर पोखरेल दाङ 2 लगायतका नेताहरूले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगको जानकारी। ओलीले गरे झापा 5बाट उम्मेदवारी दर्ता। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको पनि उम्मेदवारी दर्ता। उम्मेदवारी दर्ता गर्दा ओली र नेकपा उम्मेद्वार रञ्जित तामाङसँग जम्का भेट। रञ्जित तामाङको पनि झापा 5मा उम्मेदवारी दर्ता। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले लमजुङमा दर्ता गराए मनोनयन। लमजुङमा काङ्ग्रेसका गमप्रसाद गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका धर्म केसीको पनि उम्मेदवारी दर्ता। जहाँ म त्यहाँ हेडक्वार्टर सहितका सपना खेर जान दिन्न भन्दै प्रचण्डको उद्घोष। रुकुम पूर्वबाट प्रचण्डको उम्मेदवारी मनोनयन दर्ता। एक थान सांसदका लागि आफू रुकुम पूर्व नआएको प्रचण्डको दावी। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठद्वारा सर्लाही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता। चितवन 3बाट रेणु दाहालको उम्मेदवारी। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले गराए रौतहट 1बाट उम्मेदवारी दर्ता। पर्साका 4 क्षेत्रबाट चुनावी मैदानमा उत्रिए 4 पूर्व मन्त्री। पर्साको निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेबाट प्रदीप यादवको उम्मेदवारी दर्ता। नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2बाट पूर्व मन्त्री अजय कुमार चौरसिया पनि उम्मेद्वार। काङ्ग्रेसका अर्का पूर्व मन्त्री सुरेन्द्र चौधरीले पनि पर्सा निर्वाचन क्षेत्र नम्बर 3बाट गराए उम्मेदवारी दर्ता। तनहुँ 3मा स्वतन्त्र सहित 14 दलका 28 उम्मेद्वारको मनोनयन। तनहुँ 1मा मनोनयन दर्ता गर्नेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्ले, नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेकी भगवती न्यौपाने, नेपाली कम्युनिस्ट पार्टीका विद्यानाथ ढकाल, राप्रपा रामदत्त जोशी, उज्यालो नेपाल पार्टीका मन्जिल राणा, मंगोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर राणा, नेसनल रिपब्लिक नेपालका सुमन थापा मगर, श्रम संस्कृति पार्टीका काशीराम गुरुङ रहेको तनहुँ निर्वाचन आयोगको जानकारी। यसैगरी नेपाल मजदुर किसान पार्टीका रामलक्ष्मी दुवाल, आम जनता पार्टीका चिजमाया अधिकारी र नेकपा माओवादीका ओम विक्रम पन्तले मनोनयन दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालय दमौलीको जानकारी। तनहुँ 1मा पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा दीपक जोशी सहित सन्देश राणाबाट लेखनाथ खनालले समेत स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन दर्ता गराएको निर्वाचन आयोगको जानकारी। तनहुँ 2मा रासोपाका श्रीराम न्यौपाने, नेपाली काङ्ग्रेसका शङ्कर भण्डारी, नेकपा एमालेका केदार सिग्देल, नेपाल कम्युनिस्ट पार्टीका सोमबहादुर थापा एसबी, राप्रपाका यामबहादुर खाँड, उज्यालो नेपाल पार्टीका मनराज गुरुङ, मंगोल नेसनल अर्गनाइजेसनका सुषमा आले, नेसनल रिपब्लिक नेपालका नमबहादुर राणाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगको जानकारी। रौतहट क्षेत्र नम्बर 4बाट आम जनता पार्टीका उम्मेद्वार बने ऋषि धमला। ऋषि धमलाको पनि उम्मेदवारी दर्ता। 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरानको मेयर निर्वाचित भएका हर्क साम्पाङले पनि गराए सुनसरी 1बाट मनोनयन दर्ता। अब संघीय सरकारको नेतृत्व गर्ने मनोनयन दर्तापछि हर्क साम्पाङको प्रतिक्रिया। राप्रपाका रविन्द्र मिश्रले गरे काठमाडौँ 1मा उम्मेदवारी दर्ता। अघिल्लो पटक राहु र सङ्कट चलेको थियो, यसपटक जित्छु भन्दै रविन्द्र मिश्रको उद्घोष। नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालका संरक्षक रेशम चौधरीले गराए कैलाली 1बाट उम्मेदवारी दर्ता। विष पिएर हिंसा रोकेको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। जेनजी आन्दोलनपछि आफूमाथि चौतर्फी आक्रमण हुँदा पनि हिंसा भड्किन नदिएको प्रश्नोक्ति। होलीले चुनाव नरोकिने गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। सरकारले निष्पक्ष भएर चुनाव गराउने। सुनको मूल्य फेरि बढ्यो, फेरि ऐतिहासिक रेकर्ड। सुन प्रति तोलाको मूल्य 2700 रुपियाँले बढेर 2,84,700 रुपियाँ कायम। मर्मतका लागि 2 वर्ष अघि इजरायल पठाइएको विमानको इन्जिन नेपाल आइपुग्यो। अन्तर्राष्ट्रिय प्रसङ्गमा चीनको कारखानामा विस्फोट हुँदा 9 जनाको मृत्यु। विस्फोट इनर मंगोलियाको बायोगाङ युनाइटेड स्टिल कारखानामा 650 घनमिटरको पानी र स्टिम ट्याङ्कीबाट भएको अनुमान। विस्फोटका कारण स्थानीय बासिन्दाका घर हल्लिएका थिए भने झ्यालहरू फुटेको सञ्चार माध्यमको उल्लेख। स्पेनमा रेल दुर्घटना हुँदा 40 जनाको मृत्यु, 3 दिने राष्ट्रिय शोकको घोषणा। सिडनीमा 26 घण्टाभित्र सार्कको 3 आक्रमण, 2 को अवस्था गम्भीर। ग्रिनल्यान्ड मामिलामा युरोपेली देशमाथि 100% ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। खेल प्रसङ्गमा अखिल नेपाल फुटबल संघ एन्फाको माघ 28 गतेका लागि तय गरिएको निर्वाचन प्रक्रिया स्थगित। मताधिकार प्राप्त बी डिभिजन क्लबहरूको छनौट कार्यक्रम पनि स्थगित। र ब्याडमिन्टन स्टार साइना नेहवालद्वारा सन्यासको औपचारिक घोषणा।